यसो यता सुन्नुहोस् त, उत्तरमा खोटाङ, दक्षिणमा भोजपुर। कोशी प्रदेशका यी दुई जिल्लाले आफ्नो मस्तकमा सजाएको अरुणको सुसेलीमा झुम्दै नुम्बुर हिमाललाई निहाल्न पाइने यो हो ट्याम्के डाँडा। मुन्धुम पदमार्गको द्वार यो सुन्दर ट्याम्के, आउँ हामी सँगै मिली परिक्रमा लगाउँ। स्वागत छ साथीहरू यो भोजपुर बजारबाट। यस अघिको भागमा तपाईलाई झापाबाट यो भोजपुरसम्मको यात्रा गराएका थियौँ। आज भने ट्याम्के डाँडा पुर्याउने छौँ तपाईलाई यो भोजपुरबाट।
ल है, सुरु गरौँ यात्रा ट्याम्केसम्मको यो भोजपुर देउरालीबाट। भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजार अगाडि रहेको यो मध्यपहाडी लोकमार्गैमै रहेको देउराली। यहाँबाट भोजपुर बजार यसो छिर्ने बाटो छुट्छ भने यो सिधै पूर्व जान्छ र यतापट्टि दिक्तेल जानुपर्ने बाटो हो। यहीँबाट हामी सुरु गर्दैछौँ ट्याम्केसम्मको यात्रा यो भोजपुर देउरालीबाट। ट्याम्के हाम्रो भोजपुर र खोटाङको सिमाना हो। भोजपुर नगरपालिकाबाट छुटेपछि अगाडिपट्टि ट्याम्के मयुङ गाउँपालिकाको जमिन आउँछ। ट्याम्के मयुङ गाउँपालिका सकेर खोटाङको बोर्डरसँग टाँसिएको जुन पर्यटकीय स्थल ट्याम्के अब हामी तपाईहरूलाई पुर्याउँदैछौँ है त। यो यात्राको दोस्रो खण्ड हो। यो पहिलो खण्डमा तपाईहरूलाई हामीले झापा हाम्रो घरबाट बुधबारेबाट भोजपुरसम्म ल्याएका थियौँ। त्यसपछि हामी भोजपुरबाट यात्रा सुरु गर्दैछौँ ट्याम्केसम्मको।
पर्खँदैछ प्रकृतिले हामीलाई त्यो डाँडामाथि, पुर्याउने हामी पुग्ने तपाईँ अनि यो दुई पाङ्ग्रे आज हाम्रो साथी। चढाउला ट्याम्के पुगी देउरालीमा फूल अनि पाती।
सुन्दर पातलो गाउँ बस्ती भएको ठाउँ आयो। सुन्तलाका रुख लटरम्मै छन्। रुखमा सुन्तला लटरम्मै फलेको छ। सुन्तला सकिन सकिन आँटेको सिजन हो अहिले। बोखिम भनिन्छ यो ठाउँलाई। भोजपुरको बोखिम भन्ने ठाउँ गाउँ हो यो। सुन्दर छ। ऊ अगाडिपट्टि सुन्तला यसरी देख्न सकिन्छ, लटरम्मै सुन्तला। ऊ आहा, कस्तो मजाले फलेको सुन्तला छ नि यहाँ भने नि। ओहो, बोखिमको सुन्तला। गाउँ भने यता माथि माथि बसेको छ अनि त्यहाँबाट यता तलतिर पनि गाउँ बसेको छ। यो मुखैमा बाटैमा भने त्यति साह्रो बाक्लो गाउँ बस्ती घरहरू हामी देख्न पाउँदैनौँ यो बोखिममा है। अब हामी प्रवेश गर्दैछौँ एउटा अर्को ठाउँ, नौलो ठाउँ, नौलो गाउँ, छिन्तापु भनिन्छ यसलाई। यो छिन्तापु भन्ने ठाउँ अरू कुनै जिल्लाको अरू कुनै ठाउँमा पनि हामीले देखेको हुनुपर्छ। आहा, छिन्तापु भन्ने ठाउँ अर्को इलाममा छ है त। इलामको माईपोखरीबाट सिधै अगाडि जाँदाखेरि सन्दकपुर गाउँपालिकाको 2 नम्बर वडाको एकदमै टप हिल पोइन्ट हो छिन्तापु भन्ने। त्यो नामको ठाउँ यहाँ पनि छ भोजपुरमा, जुन चाहिँ भोजपुर नगरपालिकाको क्षेत्र हो। र यता पनि ऊ माथि सुन्तला फलेको, आहा कस्तो लटरम्मै। दामसिङ भन्ने ठाउँ आयो। छिन्तापु पछि लगत्तै छोटो छोटो ठाउँमा दामसिङ र छिन्तापु बसेको रहेछन्। अब यसरी हामी मध्यपहाडी लोकमार्ग घुमौरो तरिकाले अगाडि बढ्दैछौँ।
धेरै लामो छैन बाटो आज हाम्रो। भोजपुर जिल्लाको भोजपुर नगरपालिकाको जमिनमा दौडँदै ट्याम्के मयुङ गाउँपालिकाको पल्लो छेउ पुग्नु छ। तर यात्रा सुरु अलि अबेला गरेकाले साँझले बाधा गर्ला कि भन्ने तराई मनमा छ।
यहाँ 3वटा बाख्रा लिएर सानी बहिनी हिँडिन् बाख्रा चराउनलाई। यत्रो ठुलो रोडमा 3वटा मात्रै बाख्रा यो दिउँसो। यसरी हामी अगाडि बढ्दैछौँ भोजपुरको जमिनमा।
भोजपुरका 9 नगर तथा पालिका आमचोक, हतुवागढी, रामप्रसाद, पौवादुङमा, भोजपुर, ट्याम्के मयुङ, अरुण, सडानन्द र साल्पासिलीछो मध्ये भोजपुर नगरपालिकाको जमिनमा दगुर्दैछौँ हामी। अब पर पिखुवा खोलाबाट हामीले ट्याम्के मयुङको माटो भेट्नेछौँ।
छेउछाउमा एकदमै अम्लिसो फुलेको छ। यतापट्टि घरहरू छन्, अम्लिसो फुलेर कुच्चो थुत्ने बेला भएको छ। अनि सुन्तला चाहिँ कति हो कति, आमामामामामा सुन्तला। यहाँनिर एउटा चोक बजार आयो, यो ठाउँको नाम हो दावा बजार।
दावा बजार भोजपुरको पश्चिमी खण्ड। किराँती बान्तवा भाषाको शब्द दावा, जसको अर्थ पानी राख्ने माटोको एक प्रकारको भाँडा भन्ने बुझिन्छ। यो दावा गाउँ तल पिखुवा खोलादेखि माथि सुन्तलेसम्म फैलिएको छ। बेसीदेखि उच्च पहाडी भेगसम्म समेटिएको छ। यो क्षेत्रको जमिन अत्यन्त उर्वर छ। विशेष गरी सुन्तलाको लागि प्रख्यात छ यो दावा।
ल है, हामी लाग्दैछौँ अगाडि। यो दावा भन्ने ठाउँबाट पनि राम्रो रमाइलो र ठुलो गाउँ बस्ती भएको ठाउँ रहेछ यो दावा। बाटोभन्दा मासतिरपट्टि एकदमै ठुलो गाउँ रहेछ। यो बाटो आउनुभन्दा पहिला मासतिर गाउँबाटै सायद बाटो थियो होला जस्तो मैले माने। अब दावा काट्ने बित्तिकै आयो अर्को राम्रो ठाउँ बलौटे। नाम छ बलौटे, तर बलौटा त्यस्तो देखिँदैन, सुन्दर गाउँ बस्ती देखिन्छन्। आहा, यो बलौटेमा चाहिँ बाटैभरि यसरी रहेछन् गाउँ बस्ती घरहरू कति मजाले। आहा, ल हेरौँ त, यो बलौटे साह्रै सुन्दर रहेछ। ल बजार जस्तो ठाउँ पनि आयो, बलौटे बजार हुनुपर्छ यो। आहा, बलौटे बजार यहाँहरूलाई हार्दिक स्वागत भनेर यसले स्वागत पनि गरिदिइसक्यो हामीलाई। ल कति रमाइलो ठाउँ। अब यो बलौटेलाई छोड्दै छोड्दै हामी सरर अगाडि बढ्नुपर्छ है त।
भोजपुरका ऐतिहासिक स्थलहरू ट्याम्के, मैयुङ, साल्पा, सिलिचुङ, टक्सार, दिङला, योगमाया धाम, गोल्मेभिर, तावा भन्ज्याङ इत्यादि मध्ये धेरैजसो यात्रा परिक्रमाले गराइसकेको छ। यसपल्ट भने ट्याम्केको सुन्दरता पान गराउने जिम्मा लिएका छौँ तपाईलाई।
गुप्तेश्वर भन्ने ठाउँ आयो। यो ठाउँको नाम गुप्तेश्वर। यहाँनिर कुनै गुप्तेश्वर नामको तीर्थस्थल हुनुपर्छ, त्यही नाताले गर्दाखेरि यो ठाउँको नाम गुप्तेश्वर रहन गएको पक्कै पनि हुनुपर्छ भन्ने हाम्रो आकलन छ है। यसरी सनननन अघि बढ्दैछौँ। आकाशमा घाम टन्नै छ। आज हाम्रोलाई यो भिडियो अन्त्य गर्नेसम्म हामीलाई पुग्ने घाम छँदैछ माथि आकाशमा। यहाँबाट फेरि अर्को खोला तर्दैछौँ हामी, पिखुवा पुल। पिखुवा खोलामाथि बसेको पिखुवा पुल। ट्याम्के मयुङ गाउँपालिका प्रवेश गर्नुभएकोमा धन्यवाद। हो, यो पिखुवा खोलाबाट चाहिँ हामीले ट्याम्के मयुङ गाउँपालिका प्रवेश गऱ्यौँ भोजपुर नगरपालिकालाई छोडेर। ल है, अहिलेको अहिले हामीले भोजपुर जिल्लाको एउटा नगरपालिकाबाट अर्को गाउँपालिका प्रवेश गऱ्यौँ। यो ट्याम्के मयुङ गाउँपालिका भनेको चाहिँ खोटाङको सीमासम्मै जान्छ। यसै ट्याम्के मयुङ गाउँपालिकामा पर्दछ। ट्याम्के डाँडा उच्च स्तरीय भाग, 3000 मिटर उचाइ भएको पर्यटकीय ठाउँ। ल, यो ट्याम्के मयुङको रिमचिम भन्ने ठाउँ रहेछ। यो रिमचिममा हामी कुद्दैछौँ यसरी सन लाएर है त।
भोजपुर जिल्ला विशुद्ध किराँती भूमि, उहिलेको दरिलो माझ किराँत राज्य। दशक अघिसम्म मात्र पनि यो भोजपुर अत्यन्त पीडामा थियो। पूर्व जान अरुणमा पुल थिएन, पश्चिम जान दुधकोशीमा पुल थिएन, यातायात पुगेको थिएन। तराई तथा तराईका कुनै सहर जान हप्तौँ लगाएर पैदल हिँडेर जानु पर्दथ्यो। तर अब भने मध्य पहाडी लोकमार्गले शान्तिको सास फेर्न सहयोग गरेको छ भोजपुरलाई।
यसरी हामी अगाडि बढ्दैछौँ। अहिले आइसक्यौँ हामी यही ट्याम्के मयुङको जमिनमा। खोला तरेर पनि यता पारीको भित्तामा आइसकेको छौँ।
एकदमै रमाइलो यात्रा हामी गर्दैछौँ। अगाडि एउटा बस जाँदैछ है हाम्रो। हामी पाटीगाउँ भन्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर यो भोजपुरमा एउटा पाटीगाउँ भन्ने ठाउँ छ। अर्को पाटीगाउँ छ मोरङको सिरानमा, धनकुटाको सिमानामा एउटा पाटीगाउँ छ। यहाँ भोजपुरमा अर्को पाटीगाउँ रहेछ। यहाँबाट हामी निरन्तर अगाडि बढ्दैछौँ। अब भने हामीले उकालै उकालो उकालै उकालो पुग्नुपर्छ भोजपुर र खोटाङको सिमाना ट्याम्के।
परिक्रमा, परिक्रमा,
हामी बेबिया भन्ने ठाउँमा आइपुग्यौँ। यो ट्याम्के मयुङको एउटा सानो ठाउँ। बस यसरी बिचैमा रोकिदिन्छन्, साइड लाएर रोक्ने चलन छैन हाम्रो नेपालमा काहीँ पनि। जहाँ मन लाग्यो त्यहीँ रोक्ने हो ड्राइभरले। पछाडि अगाडिबाट आउने मान्छे त्यो गाडी रोकेको ड्राइभरको कुराकानी खतम नभई आफ्नो बाटो लाग्न पाएन। यो नेपालको एकदमै प्रथा नै यही हो। ल है, यो बेबिया भन्ने ठाउँबाट हामी यसरी अगाडि बढ्दैछौँ।
परिक्रमा।
अन्नपूर्ण, ल है, अन्नपूर्ण भन्ने ठाउँ आयौँ हामी। भोजपुरको ट्याम्के मयुङ गाउँपालिकाको केन्द्र हुनुपर्छ है यो।
अन्नपूर्ण ट्याम्के मयुङ गाउँपालिकाको केन्द्र, भोजपुरको एउटा ऐतिहासिक, सांस्कृतिक, राजनैतिक उदाहरणीय ठाउँ गाउँ। किराँती जातिको बाहुल्यता रहेको यो पूर्वको भूमिको नाम किन अन्नपूर्ण रह्यो भन्ने उत्तर त हामीले भेटेनौँ, तर यो स्थानले नेपाललाई धर्मराज राई, जयन्ती राई, ध्रुव राई, सरोज बस्नेत, हर्क राई जस्ता राजनीतिज्ञ दिएको छ भने भीषण मुकारुङ, पारस मुकारुङ, राजन मुकारुङ, ज्वाला राई जस्ता कलाकार पनि दिएको छ। यसै ठाउँ नजिकै एउटा नामदालुङ नामक धार्मिक स्थल पनि छ। जिरामणि राईले ओढेको भनिने टोपी ढुङ्गा पनि छ।
हामी अझै अगाडि बढ्यौँ। यो ठाउँको नाम हो अञ्चल डाँडा। पुरै एउटा डाँडाको नामलाई अञ्चल भनिने गरेको रहेछ, अञ्चल डाँडा। अझै हामी एकदमै उच्च उचाइ लिँदैछौँ। तल खोलाबाट उचाइ लिँदै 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 हामी चखेवा पुग्नेछौँ र चखेवाबाट पनि एकदमै उचाइ लिँदै लिँदै हामी ट्याम्के पुग्नेछौँ। जाडो अझै मजाले बढ्न थालेको छ। यहाँ थोरै घाम लागिदिएर जाडो त्यति महसुस भएको छैन, तर घाम ओझेल मात्रै परिसक्दाखेरि शरीरमा एकदमै चिसो महसुस हुन्छ। हाम्रो गाडीले अझै उचाइ लिइसकेको छ, अझ उच्च भागमा आउँदैछ। अब भने बोट बिरुवाहरू अलिक कम हुन थाले, जङ्गल पातहरू कम हुन थाले र खुला घाँसे मैदान देखिन थाल्यो। यहाँ माथिपट्टि एक दुईवटा होमस्टे छन्। यो चखेवादेखि अलिकति ओरतिर यो ठाउँको नाम होमस्टे भन्ने एउटा ठाउँको नाम छ। तलतिर गाउँ छ र माथिपट्टि होमस्टे छ। गोठेसिंह होमस्टे यहाँ माथितिर छ, अर्को कुनै एउटा होमस्टे दुईटा छन् यो चखेवा आउँदाखेरि बस्नको लागि। र चखेवामै पनि एक दुईवटा वासस्थानहरू छन् बस्नुपर्ने हुँदा। अब भने चखेवा सायदै 3 किलोमिटर होला कि भन्ने हामीलाई लागिरहेको छ। अब भने केही बेरमा हामी ट्याम्के पुग्नेछौँ। यस्तो छ, एकदमै जाडो छ। हामी निरन्तर निरन्तर कुदिरहेका छौँ, अघि बढिरहेका छौँ।
हामी ऐसेलु डाँडा आइपुग्यौँ। ऐसेलु डाँडा भनेको चाहिँ ठ्याक्क चखेवा पुग्न लाग्दा सुरु हुने एउटा डाँडा हो। एकदमै रमणीय स्थान हो यो, पर्यटकीय स्थल हो। झन्डाहरू एकदमै गाडेको छ यहाँ। यहाँ महोत्सव लाग्छ, यो वरिपरि छेउछाउ मेला महोत्सव लाग्छ डाँडामा। यहाँ पिङ, पहिला मेलाको पिङ यहीँनिर छ, अझै बाँकी नै रहेछ। ऐसेलु डाँडा हामी यसरी अगाडि बढ्दैछौँ। अब हामी चखेवा भन्ज्याङ पुग्न लाग्यौँ। भोजपुर खोटाङ ठ्याक्क बोर्डर चखेवा भन्ज्याङ अब हामी पुग्दैछौँ। त्यहाँबाट थोरै विश्रामपछि हामी तपाईँहरूलाई उकाल्छौँ ट्याम्के।
चखेवा भन्ज्याङ भोजपुर सदरमुकाम भोजपुर बजारबाट 41 किलोमिटर पश्चिम र खोटाङ सदरमुकाम दिक्तेलबाट 47 किलोमिटर पूर्वमा रहेको दुवै जिल्लाको सीमा भन्ज्याङ रमाइलो थुम्कीहरूले सजिएको 2400 मिटरको उचाइ लिएर ट्याम्के डाँडाको द्वार र मुन्दुम ट्रेलको सुरुवात बनेर बसेको एउटा मनमोहक स्थान।
हामी आइपुग्यौँ ठ्याक्कै चखेवा भन्ज्याङमा। यतापट्टि एउटा प्रवेशद्वार देखिँदैछ, योबाट छिरेर उतापट्टि जाँदाखेरि हामीले खोटाङ जिल्ला टेक्छौँ। यतापट्टि भोजपुर, जुन यो एरियाबाट हामी अहिले आएको। अब यहाँबाट सिधै अगाडि ट्याम्के चढ्नलाई ठ्याक्कै 8 किलोमिटर रहेछ। हेरौँ बाइक कहाँसम्म जान्छ र बाइक राखेर कति हिँड्नुपर्छ। दिन ढल्दैछ, सूर्य देवता उता पश्चिममा अस्ताउन खोज्दै हुनुहुन्छ। त्योभन्दा चाँडो चाँडो हामी तपाईँहरूलाई पुर्याइहाल्छौँ ट्याम्के। अब हामी यो चखेवाबाट ट्याम्के डाँडातिर लाग्दैछौँ। कच्ची बाटो छ तर राम्रै बाटो छ। धेरै स्पिड कुदाउन सकिँदैन, कुदाउनु हुँदैन। आनन्दले यसरी हिँड्ने हो, आनन्दले पुर्याउँछ ट्याम्के। केही केही हुस्सेले असर गरे जस्तो छ। यो हुस्से उहाँ पुग्दा यो हुस्से हटिदियोस् भन्ने हामी प्रार्थना गरौँ है त। जिन्दगीमा सिधा अगाडि रहेको एकदम उच्च डाँडो, यो क्यामेरामा चाहिँ वाइड एङ्गल भएर त्यस्तो मजाको अग्लो देखिँदैन, तर एकदमै अग्लो डाँडा छ। त्यहाँनिर सदैव हुस्सेले छोपिरहने ठाउँ आज भने हुस्सेले लुकामारी खेल्दैछ। छोपिराखेको पनि छैन र उघारिदिएको पनि छैन। छोप्दै उघारिँदै छ ट्याम्के डाँडा। हामी पुग्दा चाहिँ केही बेरलाई उघारियोस् यो प्रार्थना गरौँ है। अब केही बेरमा हामी ट्याम्के डाँडा पुग्दैछौँ। त्यसको ऐतिहासिक महत्त्व छुट्टै छ, सांस्कृतिक महत्त्व छुट्टै छ, त्यस पछाडि पर्यटकीय महत्त्व त छँदैछ। यहाँनिर एउटा बस देखिन्छ, रोकेको छ। यो पार्किङ गरेर राखेको चाहिँ पक्कै होइन, यो कुनै गाउँबाट तल झरेको हो। यो बस उँधो कतै तराई धरान विराटनगरतिर चल्ने बस हो, माथि कुनै गाउँबाट आउन सक्छ। ट्याम्के त नचढी यसकै पेटीबाट कतै गएर तावा भन्ज्याङतिरबाट आएको बस हुन सक्छ है त। यो यहाँ कोही पर्यटकहरू यसरी हिँड्दै हुनुहुन्छ फोन गर्दै गर्दै जाडामा। तुसारो जमेर अनि पग्लेपछि बाटोलाई हिलो बनाएको छ। काहीँ काहीँ त्यो हिलोमा यो बाइक पर्दा चाहिँ चिप्लेर लडिन्छ। हामी झन्नै झन्नै लड्यौँ। अब यहाँ चाहिँ सुक्खै छ र केही छैन। यो एफजेड बाइक फेरि सबैभन्दा बढी चिप्लिने बाइक हो यदि यसले पानी भेट्यो भने। त्यसो हुँदा अलिकति गाह्रो गाह्रो छ, एकदमै सदुपयोग गर्दै कुदाउनुपर्छ जिन्दगीमा। ल है त, चिप्लो छ बाटो, तुसारोले साह्रो डिस्टर्ब गरेको छ। यसरी अब म अगाडि आएँ, मेरो मान्छे पछाडि छोडेर यसरी पर्खिँदै पर्खिँदै जानुपर्छ। यता जानुपर्ने हो, आएको चाहिँ यता पछाडिबाट हो। अब हाम्रो मान्छे कहाँ पुग्नुभयो त भन्दाखेरि निकै तलै। यसो हुनाले समय यहाँनिर अलिकति जाने जस्तो देखेँ। यहाँनिर फेरि भिजेको माटो आयो, हिलो आयो।
यत्तिकोले त खासै केही नगर्ला, तर साह्रै हिलो आयो भने त लडाउँछ है जिन्दगीमा। यो पानी परेको चाहिँ होइन, तुसारो तुसारो पग्लेको। ए अहो उत्रिने। ल यसरी मान्छे उतार्दै कुदाउनु पर्छ हो। यहाँ हालियो फेरि हेत्तेरिका। ए बाइक घुमेको हेर, मान्छेको बाइक घुमेको। अहै अहै ए अहै अहै अहै। ल यसरी मान्छे पर्खिँदै हिँड्नुपर्छ जिन्दगीमा, चढाउँदै लडाउँदै उठाउँदै। हामी ट्याम्केतिर अघि बढ्दैछौँ। बाटोमा यसरी पानी छ काहीँ, अनि यो पानी चिप्लो भइदिएपछि फेरि सारा संसार खत्तम हुने रहेछ। यहाँनिर यस्तो छ, फेरि यो बाइक त्यस्तै पऱ्यो, पानीको दुश्मन पऱ्यो। आहा ल त जिन्दगीमा यसरी चाहिँ उक्लिनुपर्छ। हिलो चाहिँ छैन भने सुक्खा चाहिँ छ भने त जस्तो पनि उकालिन्छ नि हो जिन्दगीमा यसरी हो। सननननन लाएर चाहिँ रोक्ने कुरै आउँदैन। हिलो भइसक्दा चाहिँ अनि जिन्दगी जफत हुने रहेछ। हाइट पनि पऱ्यो, अक्सिजन पनि कम्ती। अहो ल है त हुस्सेले चाहिँ मजाले बेरेको छ, फेरि पानी आयो यार। हेट यसले लडाउँछ यार यो पानीले नि जिन्दगीमा। ल है सुई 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 जाँदै गर्दाखेरि अब कहाँ हो कहाँ भनेर हामी यहाँ झुकिसक्यौँ। पहिलोचोटि आएको, काटेर पो गइयो कि ट्याम्के हाम्रो देब्रेपट्टि कतै पो हो कि भन्दाखेरि अलि होइन। ट्याम्के कति यतै हो ट्याम्के? अब कति छ? ए ए ल ल हौ ल है। औ फखे यहाँ लडिँदैन, यतिमा त नलडिला भन्छु म। ल गाडी आयो है ट्याम्के गएको साथीहरूको। ल है ल है ल है। बाटो धेरै उकालिएर धेरै उकालिएर एकदमै साँगुरो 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 हुन थाल्यो, अप्ठ्यारो अप्ठ्यारो हुन थाल्यो, हाइट पनि लिन थाल्यो, चिसो पनि बढ्न थाल्यो। अब ट्याम्के यतै हो भन्ने हामीलाई लागिरहेछ, सायद हुनु नै पर्छ। कुनै बाटो झुक्किएर हामी सट्टै अर्कै गाउँ फुत्तै निक्ल्यो भने अब यो साँझ परेको बेला साह्रै बिजोक हुन्छ यो जिन्दगीमा। अह ल त हैट। अब बाटो पनि यस्तै हो, यहाँ स्पिड कुदाउनु कि स्लो कुदाउनु कि कसरी कुदाउनु। ल है अब भनेपछि ट्याम्केको सबैभन्दा टप ट्याम्के डाँडा आइपुग्न लाग्यो है भन्ने यसो छनक आयो, अलिकति खुल्ला खुल्ला जस्तो आयो, हो कि होइन है जिन्दगीमा। अब जाँदै गरौँ। अहै ल है यसरी जानुपर्छ। अब यो साँझमा हामी मात्रै ट्याम्के जाँदैछौँ। अघि माथि ट्याम्के चढेका पर्यटकहरू, घुम्न आउने साथीभाइहरू सबै उत्रिसके, बाटोमा हामीले भेटिसक्यौँ, देखिसक्यौँ। अब हामी एक्लै माथि हुन्छौँ कि या एक दुईजना रहेका छन् कि, र माथि पुगेर कस्तो दृश्य पाउँछौँ हामी भन्ने कुरा एकदमै कौतूहलताको विषय रहेको छ है त। अहो ल यसरी नै अब चैन्जो क्यारे माथि जाँदै गरौँ। बाइकले तान्न पनि अलिकति अप्ठ्यारो हो कि हो कि हो कि हो कि जस्तो गरेको छ भन्दामाखेरि खोइ त जति घुमो डाँडा आइपुग्दैन। अह, अब आइपुग्यो है ट्याम्के। गटङटङ लाएर माथि भ्यू टावर देखियो। यहाँ यसरी बाटो यसरी गएको छ। अब भने जङ्गल पङ्गल सब सकिए, यसरी नाङ्गो डाँडा आएको छ। अब हामी ठ्याक्कै पुर्याउँदैछौँ तपाईँलाई ट्याम्के डाँडाको सबैभन्दा टपमा। ल, मान्छेहरूले बाइक यतै छोडेका छन्, ए यतै छोडेर हिँडेका छन्। हामी चाहिँ लैजाउँ त कहाँसम्म पुगिन्छ सनन पारेर। अह, ल है त, गटङ टङ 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 लाएर जहाँसम्म जान्छ त्यहाँसम्म चाहिँ लैजाउँ। टुप्पैमा जान्छ कि अलि अलि ओरसम्म जान्छ? हो, जान्छ जान्छ, किन भन्दा सबै बाइकको पाइलाहरू छन् यहाँ, टायरका डोबहरू छन्। तपाईँको चाहिँ जो के अरे साँझ साँझ पर्दैछ। हामी ट्याम्के अब भने आइपुग्न आँट्यौँ है त। सरर लाएर घाम त अस्ताइसकेको छैन, बादलले लुकाएको छ घामलाई, तर पनि यहाँ चाहिँ के अँध्यारो जस्तो भएको छ है त। ओहो, ल यहाँ आइपुग्यो ट्याम्के। जिन्दगीमा हामी यसरी ट्याम्के आइपुगेको छौँ। बल्ल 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 लाएर चिप्लेर ओरेर लड्दै पड्दै यहाँ टुप्पोमा चाहिँ ठ्याक्क घाम छैन, बादल लागेको छ। सबै पर्यटकहरू फर्के। अहिले हामी यहाँ टेक्दा ओर्दा एक जोडी भर्खर फर्कँदैछन्, हामी मात्रै यहाँ आइपुगेको छौँ। यसरी सुनसान छ जिन्दगीमा। अब थोरै यहाँ निहालौँ ओरौँ बसौँ है त जिन्दगीमा।
यो हो आजको ट्याम्के डाँडा, हुस्सुभित्र लजाएर लुकेको। अनि यो हो 2 महिना अघिको ट्याम्के, खुला आकाशमुनि हिमालसँग बोलिरहेको ट्याम्के। प्रकृतिले हामीसँग ट्याम्केलाई लुकाए पनि हामी तपाईँलाई ट्याम्के देखाउने बाटो खोजिहाल्छौँ नि। नेपालको पूर्वी पहाडी भेगमा अवस्थित प्रकृति र इतिहासको सुमधुर सङ्गम बनेको ट्याम्के टेम्के डाँडा भोजपुर र खोटाङ जिल्लाको सिमानामा उभिएर दुई जिल्लाको आत्मा हेर्ने मौन साक्षी झैँ देखिन्छ। समुद्री सतहदेखि करिब 3000 मिटरको उचाइमा फैलिएको यो डाँडा केवल भौगोलिक उचाइ होइन, किराँत सभ्यता, लोक संस्कृति र प्राकृतिक सौन्दर्यको उचाइ पनि हो।
ट्याम्के डाँडाको एकदमै सुन्दर दृश्यलाई थोरै थोरै हुस्सेले छोपिदिएको छ। हामी यहाँ आइपुगेको छौँ। अहिले हालसालै एउटा ठुलो राम्रो मजाको सिसाको भ्यू टावर यहाँ बनेको छ। यताबाट हुस्सेले हामीलाई खेदाउँदैछ र उता पश्चिमपट्टि, यता पश्चिमपट्टि घाम अस्ताउने अस्ताउने अवस्थामा छ र हुस्से पनि यताबाट हुनु नुनु आएको छ। हामी एकदमै ढिलो आइपुग्यौँ, साँझ साँझ पर्न लागेको छ। धेरै पर्यटक हुन्छन् दैनिक यहाँ र आज एकदमै पर्यटक सबै उँधो झरिसकेका छन्। हामी मात्रै दुईजना यो साँझमा ट्याम्के लड्दै पड्दै चढ्दै आइपुगेको छौँ।
ट्याम्के डाँडा प्राचीन किराँतकालीन इतिहाससँग गहिरो रूपमा गाँसिएको स्थल मानिन्छ। किंवदन्ती अनुसार किराँत शासकहरूले यहाँबाट आफ्नो भूभागको निगरानी गर्थे र रणनीतिक निर्णय लिने गर्दथे। टेम्के शब्द नै किराँती भाषाबाट आएको मानिन्छ, जसले बल, उचाइ र गौरवको सङ्केत गर्दछ। इतिहासका मौन पदचापहरू आज पनि यस डाँडाको हावामा घुलिए झैँ लाग्छ, जहाँ युद्ध होइन, अस्तित्वको रक्षा र प्रकृतिको सहअस्तित्व बोल्दछ। ट्याम्के डाँडा राई, लिम्बू, मगर र शेर्पा समुदायको सांस्कृतिक चेतनासँग गाँसिएको पवित्र स्थल हो। यहाँ उभिएर गरिने प्राकृतिक पूजा, साकेला, उँधौली, उँभौली जस्ता पर्वहरूले मानव र प्रकृति बीचको सम्बन्धलाई जीवन्त बनाउँछ। लोककथा, गीत र मिथकहरूमा ट्याम्के डाँडा वीरता, धैर्य र आत्मिक शान्तिको प्रतीकका रूपमा चित्रित छ।
हावासँगै बग्ने मादलको ताल र लोकधुनले यहाँको मौनतालाई पनि सङ्गीत बनाइदिन्छ। भौगोलिक रूपमा ट्याम्के डाँडा भोजपुरको हतुवागढी क्षेत्र र खोटाङको धिप्रुङ चुइचुम्पा आसपास फैलिएको छ। वसन्तमा लाली गुराँसले रङ्गिएको वन, ग्रीष्ममा हरियालीको च्यादर, शरदमा खुला आकाश र हिमालको झल्को अनि हिउँदमा कुहिरो र शीतल हावाले यसलाई चारै ऋतुमा फरक फरक कविता बनाउँछ। सफा मौसममा यहाँबाट मकालु, कञ्चनजङ्घा र सगरमाथा आसपासका हिम श्रृङ्खलाहरू टाढाबाट मुस्कुराए झैँ देखिन्छ। आज ट्याम्के डाँडा हाइकिङ, क्याम्पिङ, सूर्योदय सूर्यास्त अवलोकन र आध्यात्मिक यात्राका लागि आकर्षक गन्तव्य बन्दै गएको छ। सहरी कोलाहलबाट टाढा प्रकृतिसँग आत्मसंवाद गर्न चाहने यात्रुका लागि यो डाँडा एक खुला स्थल हो। ट्याम्के डाँडा केवल एक भौगोलिक उचाइ होइन, यो त इतिहासको स्मृति, संस्कृतिको आत्मा र प्रकृतिको कविता हो। भोजपुर र खोटाङको सिमानामा उभिएर यसले नेपालका पहाडहरूको गौरव, जनजीवनको सरलता र प्रकृतिसँगको सहअस्तित्वलाई एउटै दृष्टिमा बाँधिदिन्छ। ट्याम्के डाँडामा उभिएर लाग्छ, यहाँ उचाइ मात्र होइन, सोच पनि अग्लो हुन्छ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। आउँदो भागमा तपाईलाई खोटाङ जिल्लाको रमणीय कन्दराहरूको परिक्रमा गराउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।